नमस्कार
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज डिसेम्बर 9 तारिक भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइँदै नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास उपलब्धिविहीन।
देश चलाउन सहकारी ठगे जस्तो नहुने प्रधानमन्त्री ओलीको टिप्पणी। नयाँ राजनीतिक शक्तिलाई केही बेर चम्किने र छिट्टै चलाउने बाँसको झ्याङमा उम्रिएको नर्कटको संज्ञा।
2081 देखि 2091 सम्मको अवधिलाई सरकारले घोषणा गरेको कृषिमा लगानी दशक 6 महिना भइसक्दा त्यसतर्फ छैन कुनै सुरसार।
प्रधानमन्त्रीसँग मनमुटाव भएको भने प्रचार गलत भएको उपप्रधान तथा अर्थमन्त्री पौडेलको प्रश्नोक्ति। सरकारवालाहरूसँग समन्वय र सुझावसहित अर्थतन्त्र सुधार गर्ने विश्वास।
18 वर्षदेखि एउटै कानुनमा टेकेर चलिरहेको छ संघीय संसद। संघीयता अघिकै कानुनहरू अनुसार चलाउनु पर्ने बाध्यताका कारण प्रभावकारी हुन नसकेको सभामुख घिमिरेको गुनासो।
सिरियाका अपदस्थ राष्ट्रपति बशर अल असदलाई परिवारसहित रुसले दियो शरण। सिरियाको संकट समाधान गर्न मध्यस्थता गर्न तयार। बहिर्गमनको पक्षमा देशले गरे स्वागत।
र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले जित दर्ता गर्दा आर्सनल बराबरीमा रोकियो। चेल्सीसँग टोटनहम 4-3 गोल अन्तरले पराजित। आर्सनल फुलहमसँग अङ्क बाँड्न बाध्य।
अब समाचार विस्तारमा। आज डिसेम्बर 9 तारिक भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइँदैछ। यो दिवस मनाइरहँदा नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास र त्यसको उपलब्धिबारे गम्भीर समीक्षा गर्नुपर्ने जानकार तथा सरकारवालाहरूले बताएका छन्। भ्रष्टाचार नियन्त्रणको लागि गरेका प्रयासहरू परिणाममुखी हुन नसक्दा मुलुकमा सुशासनको अवस्था थप चुनौतीपूर्ण बन्दै गएको सुशासन तथा आर्थिक अनुशासनका विज्ञहरूको ठम्ब्याइ छ। भ्रष्टाचार निवारणमा सरकार असफल देखिएको, कमजोर न्याय प्रणाली, नीतिगत अस्पष्टता तथा तिनको कार्यान्वयनमा देखिएका उल्झनले सुशासन कायम हुन नसकेको ट्रान्सपरेन्सी इन्टरनेसनल लगायतका संस्थाहरूले औँलाउँदै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन, महालेखा परीक्षाको प्रतिवेदन जस्ता सरकारी निकायका आधिकारिक दस्तावेज र तथ्य तथ्याङ्कले नै मुलुकमा भ्रष्टाचार बढिरहेको पुष्टि गर्छ। मुलुकमा हाल व्याप्त भ्रष्टाचार कम हुने विश्वास गर्न सकिने हुने कुनै आधार नै नभएको विश्लेषण गरिएको छ। सरकारले नीतिगत निर्णय गर्दा होस् वा ठुल्ठुला परियोजनाका खरिद, नियुक्ति, सरुवा बढुवामा भ्रष्टाचारले जरो नै गाडिसकेको छ। सुशासन कायम गर्न सहयोग पुर्याउने विभिन्न संस्थाहरूका वार्षिक प्रतिवेदनले पनि भ्रष्टाचार निवारणमा देशको अवस्था झन्झन खस्कँदै गएको देखाएको छ। सार्वजनिक जवाबदेहिता कमजोर बन्दै गएको तथा कानुनको कार्यान्वयन एवं परिपालनको प्रत्याभूति हुन नसकेको अवस्था छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गर्नुभएको छ। आइतबार झापाको दमकमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले सहकारी ठगीका अभियुक्त रवि लामिछानेप्रति लक्षित गर्दै देश चलाउन सहकारी ठगेको जस्तो नहुने टिप्पणी गर्नुभएको हो। उहाँले देश चलाउन सिद्धान्त, नीति, सङ्कल्प र अठोट चाहिने बताउनुभयो। देश चलाउन अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छोडे जस्तो नहुने उहाँको भनाइ छ। नयाँ राजनीतिक दलहरूलाई बाँसको झ्याङमा उम्रेको नर्कटको संज्ञा दिँदै प्रधानमन्त्री ओलीले केही बेर चम्किने र छिट्टै सेलाउने नयाँ शक्तिबाट देश बन्ने भ्रममा नपर्न आग्रह समेत गर्नुभयो।
कहिले यस्तो लाग्छ, बाँसको झ्याङको छेउमा एउटा नर्कट उम्रिन्छ, बाँसको टुसोभन्दा छिटो बढ्छ। बाँस अलिक यत्रो हुँदाखेरि नर्कट अलिक ठुलो भइसकेको छ। अर्कोपल्ट हेर्न जाँदा नर्कट बुढो भएर ढलिसक्यो। नयाँ नर्कट त्यस्तै हो। यी नर्कटहरू ठुलो उम्रिन्छन्, यत्रा यत्रा हुन्छन्, अलि यत्रा हुन्छन्, फेरि।
प्रधानमन्त्री ओलीले झुट भरम फैलाएर अराजकता मचाउनेलाई सरकारले नछोड्ने स्पष्ट गर्नुभयो। उहाँले लोकतन्त्रलाई अझ सुदृढ गर्ने तर मास्न नदिने उल्लेख गर्नुभयो।
सरकारी, निजी सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्ने भन्दै 2081देखि 91सम्मको अवधिलाई सरकारले कृषिमा लगानी दशक घोषणा गरेको छ। 2081-82को बजेट मार्फत कृषि उपज संकलन, प्रशोधन र निर्यात गर्ने फर्मले स्थानीय कृषकलाई आवश्यक पर्ने मल, बिउ तथा अन्य सामग्री प्रदान गरे कृषि उत्पादन खरिद गर्ने सुनिश्चित गरेमा उत्पादित उपजको परिमाणका आधारमा मल, बिउ, कृषि प्रसार सेवा र कर्जामा ब्याज अनुदानका प्रदान गर्ने लगायतका योजनाहरू सरकारले बनाएको छ। तर बजेट आएको 6 महिना भइसक्दा पनि कृषिमा लगानी दशकको घोषणा पूरा गर्ने पक्षमा कुनै पनि काम सुरु हुन भने सकेको छैन।
वर्षेनी भइरहेको 14.5 खर्बको व्यापार घाटा कम गर्ने र कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने महत्वाकांक्षासहित सरकारले कृषि लगानी दशक घोषणा गरेको 6 महिना बितिसकेको छ। तर यसको कार्यान्वयन कसरी हुन्छ? सरकारी निकायहरू छलफलमै छन्। कृषिमा आन्तरिक लगानी कसरी बढाउने र बाह्य लगानी कसरी भित्र्याउने भन्ने मोडालिटी बन्नै सकेको छैन। सरकारले आगामी दशकलाई कृषि लगानी दशक घोषणा गरेको भए पनि कृषिमा लगानीको खाकाको अत्तो पत्तो नै छैन। देशको कुल ग्रास्त उत्पादनमा वृद्धिदेखि कृषिबाटै औद्योगिकरणको यात्रा तय गर्ने उद्देश्यले लगानी दशक घोषणा गरिएको हो। तर 6 महिनासम्म सरकारी निकायले प्रारम्भिक खाका समेत कोर्न सुरसार नै गरेको छैन। अहिले अन्तर्राष्ट्रिय बजारमा चिया, कफी, अलैँचीदेखि खाडी मुलुकसम्म हरियो तरकारीसम्मको उच्च माग छ। यसलाई दृष्टिगत गर्दै कृषि लगानी दशकको घोषणा पूरा गर्न यहीबाट काम सुरु गर्न सकिन्छ। केही व्यवसायीले अलैँची, कफी, चिया निकासी गरे पनि यसलाई अझै विस्तार गर्न सरकारले कुनै नयाँ बिन्दुबाट सोचेको आभास हुन सकेको छैन। सम्भावना भएका कृषि उपजको उत्पादन वृद्धिको योजनामा लाग्नुपर्ने सरकारवालाहरूको भनाइ छ। सरकार भने लगानी दशक घोषणा भइसकेको हुँदा कुन कुन क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी भित्र्याउने भन्ने विषयमा छलफल भइरहेको भनिरहेको छ। कृषि नीतिको मध्यावधि समीक्षा गरेको कृषि मन्त्रालयले यसै साता लगानी दशकमा क्षेत्र पहिचानको खाका ल्याउने तयारीमा छ। कुन कुन बाली तथा वस्तुमा निजी लगानीलाई बढावा दिने, उत्पादनदेखि प्रशोधनसम्मका मूल्य श्रृङ्खलामा कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा विषयगत मन्त्रालयहरूसँग छलफल गरी अघि बढ्ने कृषि तथा पशुपक्षी मन्त्रालयको तयारी छ। यसैबीच यी सबै पक्ष त कृषि लगानी दशक घोषणा अघि नै पहिचान भइसकेका छन्। अब त्यसलाई अहिलेको ग्लोबल ट्रेन्डसँग समायोजन गर्नुपर्ने हुन्छ। नेपालमा कृषिको पर्याप्त सम्भावना भए पनि वार्षिक 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु आयात भइरहेको छ। पर्याप्त बजेट र जनशक्ति अभावमा अनुसन्धान, शिक्षा र प्रसार जस्ता निकाय साना सिंचाईदेखि राष्ट्रिय गौरवका आयोजना, कृषि विकासका नाममा खडा गरिएका सरकारी परियोजना लथालिङ्ग छन्। कृषि पेसाबाट बहिर्गमनको श्रृङ्खला जारी छ। जलवायु परिवर्तनका असरले एकपछि अर्को विपत्ति थप्दै लगेको छ। विषादी न्यूनीकरण, प्राङ्गारिक कृषिको प्रवर्धन, रैथाने बिउ संरक्षण र प्रवर्धन, कृषि जैविक विविधता संरक्षण, निर्यात प्रवर्धन, किसान सूचीकरण, कृषि बजार व्यवस्थापन, खाद्य पोषण र वन्यजन्तु नियन्त्रण जस्ता शीर्षकमा संघीय सरकारले स्थानीय सरकारको मुख ताकेको देखिन्छ। एक अध्ययन अनुसार गएको आर्थिक वर्षमा स्थानीय सरकारले कृषिमा विनियोजन गरेको रकम 2% पनि पुगेको छैन। वर्षेनी भइरहेको 14.5 खर्बको व्यापार घाटा कम गर्ने र रोजगारीका अवसर सिर्जना गर्नका लागि पनि कृषि लगानी दशक कागजमा होइन, व्यवहारमा छिटो कार्यान्वयन गर्नु मुख्य आवश्यकता हो।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रधानमन्त्री र अर्थमन्त्री बीच मनमुटाव भएको भन्ने गलत प्रचार गरेको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार कला परिषदमा आयोजित फोटो प्रदर्शनी अवलोकनपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिने क्रममा अर्थमन्त्री पौडेलले प्रधानमन्त्री र अर्थमन्त्री बीच मनमुटाव भएको भन्ने गलत प्रचार गरेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्यो भनेर आएका समाचारहरूमा कुनै सत्यता नभएको भन्दै आपत्ति जनाउनुभयो। मन्त्री पौडेलले यस्तो समाचार प्रक्रिया र प्रतिक्रिया दिन लायक समेत नभएको उल्लेख गर्नुभयो। उहाँले गलत प्रचार गर्नेहरूले प्रधानमन्त्री र अर्थमन्त्री बीच दूरी बढ्यो भनेर मनको लड्डु घिउसँग खानु बाहेक अरू केही नभएको भन्दै गलत समाचारले कसैलाई पनि फाइदा नगर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको समेत दावी गर्नुभयो।
पहिला म के बताउन चाहन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यसपटकको चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको छ। उहाँका तीनवटा भ्रमणहरू सन् 2016 को, सन् 2018 को र सन् 2024 को तीनवटै भ्रमणहरू ऐतिहासिक रूपमा सफल भएका छन्, उपलब्धिपूर्ण भएका छन्। यी भ्रमणहरूमा नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अहिले यसपटकको भ्रमण धेरै हिसाबले महत्त्वपूर्ण छ। नेपालको दीर्घकालीन विकासको हिसाबले महत्त्वपूर्ण छ, छिमेकी देशसँगको सम्बन्धको दृष्टिकोणले महत्त्वपूर्ण छ, नेपालको विदेश नीति कस्तो हुन्छ भन्ने हिसाबले पनि त्यो महत्त्वपूर्ण छ। सबै दृष्टिकोणले यो भ्रमण ऐतिहासिक छ, उपलब्धिपूर्ण छ।
मुलुकको अर्थतन्त्र चलायमान बनाउने प्रयास सम्बन्धी प्रश्नमा अर्थमन्त्रीले अर्थतन्त्रमा रहेका समस्याका चाङलाई एक एक गरी पन्छ्याउँदै अगाडि बढिरहेको दावी गर्नुभयो। उहाँले सरकारवालाहरूसँग समन्वय र सुझावसहित सरकार अर्थतन्त्र सुधारमा लागेको भन्दै पछिल्लो 4 महिनामा केही उल्लेख्य कामहरू गरेको बताउनुभयो। उहाँले नीतिगत रूपमा रहेका अन्यल र दुविधालाई धेरै हदसम्म स्पष्ट गरेको मन्त्री पौडेलको भनाइ छ। बैंकको ब्याजदर सिंगल डिजिटमा ल्याउन सफल भएको 4 महिनामा 17% राजस्व वृद्धि भएको बताउनुभयो।
नीतिगत क्षेत्रमा रहेका दुविधाहरू, अन्यलहरूलाई हामीले धेरै हदसम्म स्पष्ट गरेका छौँ र केही महत्त्वपूर्ण निर्णयहरू पनि हामीले गरेका छौँ, जसको परिणामस्वरूप अहिले अर्थतन्त्रमा क्रमशः गति आउन सुरु गरेको छ। यहाँले देख्नुभएको छ, हिजो ब्याङ्कको ब्याजदर महँगो भयो भन्ने टिप्पणी हुन्थ्यो। आज ब्याङ्कको ब्याजदरलाई हामी सिङ्गल डिजिटमा झार्न सफल भएका छौँ। तरलता सहजताको अवस्थामा छ। मुद्रास्फीति महँगीलाई पनि हामीले वाञ्छित सीमासम्म नियन्त्रण गरेर राख्न सकेका छौँ। र राजस्व वृद्धिको कुरा गर्दाखेरि गत वर्ष यो अवधिमा, यो पहिलो 4 महिनामा हाम्रो राजस्व वृद्धि दर 3% को हाराहारीमा थियो। अहिले चाहिँ राजस्व वृद्धि दर 17% को हाराहारीमा यो पहिलो 4 महिनामा पुगेको छ।
उहाँले उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना लगायतका क्षेत्रमा केन्द्रित हुन चाहेको भन्दै उत्पादन र निजी क्षेत्रको मनोबल बढाई अर्थतन्त्रलाई गतिशील बनाउने प्रयास भइरहेको उल्लेख गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लाने क्रममा मानव अधिकार हनन भएको भन्दै राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी दिएको छ। 2 कार्तिकमा प्रहरीले पक्राउ गरेदेखि नै विभिन्न किसिमले मानसिकता यातना दिने कार्य भएको उजुरीमा भनिएको छ। संयन्त्रबाट सभापति लामिछानेलाई अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएको भनी आयोगलाई ध्यानाकर्षण गराइएको छ। 20 मङ्सिरको राति चितवनबाट पोखरा स्थानान्तरण गर्दा राज्य संयन्त्रको दुरुपयोग गरेको रासोपाले जनाएको छ। एक प्रतिस्पर्धी राजनैतिक दलको नेतालाई विभिन्न बहानामा यातना दिने अमानवीय, अपमान तथा गैर न्यायिक चाल, राज्य आतंक र नागरिकको नैसर्गिक मानव अधिकार हनन भएको रासोपाको उजुरीमा भनिएको छ। राज्य संयन्त्रले नियोजित रूपमा सञ्चार माध्यमहरूको प्रयोग गरी लामिछानेलाई अपराधीको रूपमा प्रचार प्रसार र बदनाम गराउने प्रयत्न गरेको पनि भनिएको छ। लामिछाने विरुद्ध भएका मानव अधिकार हनन भएको र घटनाहरूको सत्य तथ्य निष्पक्ष छानबिन गर्न पनि माग गरिएको छ। राज्यको न्यायिक पद्धति, कानुनी शासन र लोकतान्त्रिक मानव अधिकारको रक्षाको लागि मानव अधिकार आयोगबाट सक्रिय कदमको अपेक्षा गरेको विज्ञप्तिमा जनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। सभामुख देवराज घिमिरेले 18 वर्षदेखि एउटै कानुनमा टेकेर संसद चलाउनु पर्ने बाध्यताका कारण संसद सेवा प्रभावकारी हुन नसकेको बताउनु भएको छ। आइतबार 18औं संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले संविधान जारी भएको र मुलुक संहितामा गएको अवस्थामा बनेका कानुनमै टेकेर संसद चलिरहेको उल्लेख गर्नुभयो। उहाँले कानुनलाई समय सापेक्ष बनाउन आवश्यक रहेको बताउनुभयो। सांसदहरू कानुन बनाउनुको सट्टा सरकारको मुख ताकिरहने प्रवृत्तिको कारण कानुन निर्माणमा समस्या हुने गरेको उहाँको भनाइ छ। उहाँले नेपालको संसदीय उपलब्धि र अभ्यासहरू अन्य देशको संसदसँग तुलना गर्न नमिल्ने पनि उल्लेख गर्नुभयो। संसद सेवालाई थप प्रभावकारी बनाउन कानुनी रूपमा अघि बढ्न जरुरी रहेको उल्लेख गर्दै उहाँले त्यसका लागि 18औं संसद सेवा दिवसले प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभयो। संसद प्रभावकारी बनाउन सबै राजनीतिक दल, विज्ञ, कर्मचारी र सांसदहरूको महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइ छ।
यो संसद सेवा छुट्टै बनाउने निर्णय गरेर छुट्टै ऐनबाट गाइडेड भएर अहिलेसम्म हामीले 18 वर्ष काम गरिरहँदाखेरि अहिलेको सङ्घीय संसदको संविधान आइसकेको थिएन, देश सङ्घीय संसदको प्रणालीमा गइसकेको थिएन, सङ्घीयतामा गइसकेको थिएन। त्यति बेलै बनाएको कानुन, तर यो कानुनलाई समय सापेक्ष बनाएर जानुपर्ने कुराहरू मलाई लाग्छ धेरै महत्त्वपूर्ण छ। यतातिर हाम्रो ध्यान गइरहेको छैन। यसको पछाडि म के कुरामा व्यक्तिगत रूपबाट सहमत छु भने हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ।
कार्यक्रममा प्रति सभाकी उपसभामुख इन्दिरा राणाले संसदलाई प्रभावकारी बनाउन संसद सचिवालयका कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले सांसदहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने कुरालाई आत्मसात गर्दै कर्मचारीहरू अघि बढ्नुपर्ने बताउनुभयो। हालै संसदमा प्रवेश गर्ने सांसदहरूलाई संसदमा के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने ज्ञान नहुने भएकाले यस विषयमा कर्मचारीको सक्रियता महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
संसद सेवामा काम गर्ने कर्मचारी भनेको तपाईँहरू विज्ञ हो। कैयौँ वर्षदेखि तपाईँहरू काम गरिरहनु भएको छ, यो विषयमा घोकिरहनु भएको छ, यो विषयमा पोख्त हुनुहुन्छ र त्यहाँ त्यस कारण नै अब तपाईँहरू त्यसको लागि यत्रो 400 जना के अरे कर्मचारी हुनुहुन्छ र मान्यज्यूहरूलाई सहयोग गर्नलाई बस्नुभएको हो। र अब जस्तो अब मैले सुनेको छु, अब म गएको चाहिँ छुइनँ, इन्डियामा पार्लियामेन्ट अगाडि चाहिँ अब हाम्रो सांसदज्यूहरूलाई चाहिँ सहयोग गर्न विज्ञहरू, विभिन्न विषयका विज्ञहरू राखिन्छ अरे, त्यो हाम्रो पनि आवश्यक छ। र के तर कर्मचारीहरूले जुन पाउनु भएको छ त्यो कुरा पनि यहाँ कसरी चल्छ, हाम्रो मान्यज्यूहरूको प्रभावकारिता कसरी गराउने भन्ने कुरामा चाहिँ यहाँले आत्मसातै गर्नुपर्छ जस्तो लाग्छ। किनभने यहाँ अब कतिलाई त थाहा हुँदैन नि त, बाहिरबाट आएको के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा थाहा हुँदैन। त्यसमा चाहिँ यहाँले राजनीतिकीकरण नगरिकन आत्मसात गरी यो संसद सेवा दियोस् भन्नेलाई चाहिँ अहिले आज तपाईँले मनाउँदै हुनुहुन्छ र यसको अवधारणा पनि किन आयो भन्ने कुरामा पनि मनन गर्नु पर्यो।
कर्मचारीहरूले संसदका काम कारबाही गर्दा राजनीतिकरण नगरिकन संसदको अवधारणामा मनन गर्न आवश्यक रहेको उपसभामुख राणाको भनाइ छ।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदले गरेका काम र निर्णयहरू व्यवहारमा लागू गर्न नसक्दा संसद सेवा प्रभावकारी हुन नसकेको टिप्पणी गर्नुभएको छ। आइतबार 18औं संसद सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले संसद, सरकार र सहकारी संयन्त्रले जनता राष्ट्रको हित हुने गरी निर्णय गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिको कारणले संसदको भूमिका प्रभावकारी हुन नसकेको बताउनु भएको छ। उहाँले संसदको भूमिका प्रभावकारी बनाउन विगतमा गर्न नसकेका कामहरूको कारणसहित उजागर गर्न आवश्यक रहेको बताउनुभयो। निर्णय गरिएका विषयहरूमा मिडियामा प्रचारबाजी गर्नुभन्दा व्यवहारमा लागू गर्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले संसद चलाउने क्रममा भएका गल्तीहरू सबैले स्वीकार गर्दै भविष्यमा त्यस्ता गल्तीहरू नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्न आवश्यक रहेको बताउनुभयो।
जस्तो समितिका बैठकहरू हुन्छन्, हाम्रो व्यवस्थापन समितिकै बैठकहरू हुन्छन् अथवा कैयौँ बैठकहरू कर्मचारी साथीहरूको आफ्नै बैठकहरू हुन्छन्। ती विभिन्न ठाउँमा बैठक बस्दा निर्णय नराम्रो हामीले गर्दैनौँ। कमसेकम राष्ट्र, जनता, देशप्रति इमान्दार हुने ढङ्गले नै हामीले काम गर्नु पर्यो भने हामी निर्णय चाहिँ गर्छौँ, निर्णय राम्रै गर्छौँ जस्तो लाग्छ। नराम्रो निर्णय त हामी गर्दै गर्दैनौँ। कति राम्रो गर्छौँ त्यो आफ्नो ठाउँमा होला।
कार्यक्रममा राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेले सांसदहरूलाई विकास निर्माणमा केन्द्रित गर्ने कि विधेयक निर्माणमा भन्ने बहस हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले विकास निर्माणसँगै कानुन निर्माणमा पनि ध्यान दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। अधिकांश सांसदहरू कानुन निर्माणभन्दा विकास निर्माणको काममा सक्रियता देखाइरहेको उल्लेख गर्दै उहाँले सिद्धान्तत कानुन निर्माणमै जोड दिन आवश्यक रहेको स्पष्ट पार्नुभयो।
सांसदहरूलाई हामीले चाहिँ विकास निर्माणको काममा अलि बढी केन्द्रित गर्ने कि सांसदहरू चाहिँ विधेयक निर्माणमा भन्ने कुरा जुन बहस बनेको छ, यसको सैद्धान्तिक पक्ष के हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जनप्रतिनिधिले त्यहाँबाट जितेर आएको हुन्छ, जनतासित धेरै प्रतिबद्धता गरेर आएको हुन्छ, त्यसमा नजोडिने भन्ने कुरा त हुँदै हुँदैन। तर सिद्धान्त त हामी कानुन निर्माण गर्छौँ, तर त्यो कानुन निर्माणमा पनि सांसदहरू कति स्वायत्त हुन्छन् भन्ने कुरा पनि उठ्छ।
संसद सभाभित्रका कर्मचारीहरूले संसद बैठक चलाउने, समितिका बैठकहरू सञ्चालन गर्ने र आर्थिक प्रशासनिक कामहरू गर्ने भएका कारण संसद प्रभावकारी बनाउन उनीहरूको भूमिका महत्त्वपूर्ण रहेको घिमिरेको भनाइ छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले विद्यमान निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी मौजूदा व्यवस्थालाई संघीयतामा ढाल्न आवश्यक रहेको तर्क गर्नुभएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा मन्त्री गुप्ताले निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी मौजूदा व्यवस्थालाई सङ्घीय शासन प्रणाली अनुरूप रूपान्तरण गर्न आवश्यक रहेको तर्क गर्नुभएको हो। उहाँले सङ्घीय निजामती सेवालाई राष्ट्रहित र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति राजनीतिक रूपमा तटस्थ, पेसागत रूपमा सक्षम, सेवा प्रवाहमा उत्तरदायी र व्यावसायिक बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले सङ्घीय निजामती ऐनमा 11वटा सेवा, 9वटा श्रेणी, 14वटा तह रहने व्यवस्था गरिएको जानकारी गराउनुभयो।
आधारभूत सिद्धान्तहरू उल्लेख गरिएको छ। सङ्घीय निजामती सेवामा 11वटा सेवा, 9वटा श्रेणी र 14वटा तह रहने व्यवस्था गरिएको छ। खुला प्रतियोगिताद्वारा पूर्ति गरिने पदको 49% पद महिला, खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अपाङ्गता भएको व्यक्तिका लागि छुट्याइएको छ।
बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले थारू क्लस्टर सहितको निजामती विधेयक नबन्दा थारू समुदायमाथि अन्याय भइरहेको तर्क सचेत गराउनुभयो। संविधान जारी भइसकेको 9 वर्षसम्म पनि निजामती सेवामा थारू क्लस्टर नराखेर बारम्बार अन्याय भइरहेको मन्त्री चौधरीको भनाइ छ। उहाँले सर्वोच्च अदालतले 9 महिनामा थारूहरूको माग सम्बोधन गर्दै निजामती विधेयक ल्याउन सरकारको नाममा फैसला गरेको 2 वर्षसम्म पनि विधेयक नबनेको स्मरण गराउनुभयो।
हालेर सर्वोच्च अदालतले व्यापक रूपमा फैसला गरेर नेपाल सरकारलाई 9 महिनाभित्र निजामती ऐन बनाई निजामती विधेयक बनाइसक्नु भएर बारम्बार जानकारी गराएको। एकचोटि होइन 45 चोटि सर्वोच्च अदालतको फैसला तपाईँहरूको हाम्रो साथीहरूले यहाँ पेश गरेको पनि छ।
निर्वाचन प्रणाली र ऐनमा थारू समुदाय समेटिएको भए पनि निजामती सेवामा थारूको क्लस्टर नछुट्याएकोमा उहाँले आपत्ति जनाउनुभयो।
सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न कास्की अदालत जिल्ला अदालतले अनुमति दिएको छ। सरकारी वकिल कार्यालय कास्कीले 13 दिन म्याद थपको लागि आइतबार अदालतमा उपस्थित गराएकोमा 4 दिन म्याद थप भएको हो। यद्यपि भने 13 दिनको म्याद मागेको थियो। गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई त्यही दिन कास्की लगिएको हो। लामिछानेमाथि अनुसन्धानको लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन र 15 दिन म्याद थप गरे अनुसन्धानपछि यसपल्ट थप 4 दिन म्याद थप गरिएको छ। लामिछानेलाई कास्की हिरासतबाट रूपन्देही, काठमाडौँ र चितवन समेत लगेर बयान लिइसकेको छ। सुरुमा सहकारी ठगी र संगठित अपराधमा अनुसन्धान थालेकोमा पछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान गरिरहेको छ। लामिछानेमाथि पोखराको सूर्य दर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा सहकारी लगायतको रकम हिनामिनामा अनुसन्धान भइरहेको छ। सहकारी ठगी प्रकरणमा नै पर्सामा पनि रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ।
झापाका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोको हिरासतमा रहेका प्रसाई विरुद्ध आइतबार 3 दिन म्याद थप भएको हो। भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका प्रसाई विरुद्ध विद्युतीय कसुरको अपराधमा ब्युरोले अनुसन्धान गरिरहेको छ। यसैगरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। विभिन्न व्यवसायीहरूलाई धम्क्याएको कसुरमा पक्राउ परेका झापाका हरिचन्द्र फुयालसँग प्रसाईको कनेक्सन देखिएपछि उनी विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पुर्जी जारी भएको छ। अहिले साइबर ब्युरोले भने प्रसाई विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भनेर दिएको अभिव्यक्तिमाथि पनि अनुसन्धान भइरहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्पष्ट निरोधात्मक नीति बनाउनु पर्ने आवश्यकता औलाउनु भएको छ। राष्ट्रिय जनस्वास्थ्य दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले स्पष्ट निरोधात्मक नीति बनाउनु पर्ने आवश्यकता औलाउनु भएको हो। रोग लाग्न नदिनको लागि अध्ययन समिति बनाएर स्पष्ट निरोधात्मक नीति बनाउने मन्त्री पौडेलको भनाइ छ। उहाँले उपचारात्मक भन्दा पनि निरोधात्मक विधि अपनाउन चेतना अभिवृद्धि आवश्यक रहेको बताउनु भएको छ। खानेकुरा वायुमण्डल स्वस्थ नहुँदा पनि कतिपय रोगहरू बढेको भन्दै उहाँले यस्तो अवस्थामा स्पष्ट निरोधात्मक नीति सहयोगी हुने उहाँको विश्वास रहेको छ।
खानेकुरामा स्वस्थ छैन, खानेकुरा उत्पादन स्वास्थ्यसँग जोडिएर स्वास्थ्य मैत्री छैन, हावा वायुमण्डलबाट प्राप्त हुने स्वस्थ हावा छैन, सूर्यको प्रकाश विकिरणयुक्त बन्दै गइरहेको स्थिति छ, मान्छेको व्यवहार, आनीबानी, प्रतिस्पर्धा ती सबैले तनाव बढाउने स्थिति छ। अघि हाम्रो सचिवज्यूले भन्नुभएको जस्तो मानसिक रोग असाध्यै धेरै बढेर गएको स्थिति छ। शारीरिक अङ्गभित्रका रोगहरूभन्दा मानसिक रोग असाध्यै बढी जटिल बनेर गएको स्थिति छ।
मन्त्री पौडेलले उपचार प्रक्रिया बढेसँगै बिरामीहरूको संख्यामा पनि वृद्धि भएको, उपचारात्मक प्रणाली क्षमता र क्षेत्र विस्तार भएको बताउनु भएको छ।
शिक्षाको स्तर, प्रणाली, राज्यले गरेको खर्च, शिक्षाको अवस्था, पठन संस्कृति र निराशाजनक नतिजाको चर्चा चल्न थालेको पनि धेरै भइसकेको छ। तर समस्या जस्ताको त्यस्तै छ। विशेष गरेर एसईको नतिजा आएपछि यी विभिन्न विषयमा निकै चर्चा हुने गर्छ। एसएलसीको नाम फेरेर एसई राखियो, उच्च शिक्षामा वर्षे र सेमेस्टर प्रणालीका विभिन्न प्रयोग गरियो, तर नतिजामा कुनै सुधार छैन। शिक्षा विभिन्न प्रयोगको मारमा परेर झन्झन शिथिल हुँदै गएको छ।
नेपालको वर्तमान शिक्षण र सिकाइ विधिको प्रभावकारिताको बारेमा चिन्ता गर्नेहरू धेरै छन्। अधिकांश नेपालीको प्रमुख चिन्ता नै शिक्षा नै हुने गरेको छ। विद्यार्थीलाई उनीहरूको पूर्ण क्षमता हासिल गर्न शिक्षाको लागि नयाँ नीति बनाउन आवश्यक छ भन्ने पनि नेतृत्वले नबुझेका होइनन्, तर कस्तो नीति सबैभन्दा ठूलो प्रश्न बनेको छ। राज्यले विद्यार्थीमा गरिरहेको लगानी व्यर्थ भएको छ। लगानी अनुसारको राम्रो प्रतिफल भने छैन। त्यसैले सही तरिकाले लगानी गर्दा मात्र सही नतिजा निस्किन्छ सबैले भन्छन् पनि, तर सही तरिकाले भ्याउनै पाउन सकेको छैन मुलुकले। राज्यले समावेशी शिक्षा नीति बनाउन सकेको छैन। सिकाइसँग लगानी जोडिएको छैन। शिक्षाको अधिकांश लगानी चालु खर्चमै स्वाहा हुन्छ। शिक्षकको तलब भत्ता र अरू भौतिक पूर्वाधार निर्माणमा खर्च सकिन्छ। यसले सरकारको चालु खर्च शिक्षाको गुणस्तर सुधारसँग सम्बन्धित छैन भन्ने देखाउँछ। शिक्षकले पुरानै तरिकाले पढाइरहेका छन् अनि नतिजा पनि पुरानै। शिक्षण र सिकाइका साधन, शिक्षकको दक्षता बढाउने कार्यक्रम, शैक्षिक कार्यक्रम निर्माण र शिक्षकलाई तालिमको कुनै अत्तो पत्तो नै छैन। नेपालको शैक्षिक प्रणाली कमजोर छ।
प्राथमिक र आधारभूत तह भनेको विद्यार्थीको आधारशिला हो। यदि यो जग बलियो छैन भने माध्यमिक तहको शिक्षा पनि बलियो हुन सक्दैन। एसईको समयमा मात्र नतिजा राम्रो ल्याउन केन्द्रित भएर हुँदैन। त्यसको लागि प्राथमिक र आधारभूत शिक्षा प्रणालीलाई सुदृढ बनाउन आवश्यक छ। संघीयता आइसकेपछि विद्यालयको शैक्षिक गुणस्तर सुधार्ने काम स्थानीय सरकारको पनि हो। स्थानीय सरकारको लगानी रहेको विद्यालयको नतिजा राम्रो पनि छ। शैक्षिक लगानीमा राज्यको उदासीनता स्पष्ट भएको पनि धेरै भइसक्यो। सक्ने परिवारका बालबालिकाले तुलनात्मक गुणस्तरीय शिक्षा थोरै भए पनि पाएका छन्। पैसा नहुनेले बालबच्चालाई पढाउनै नसक्ने अवस्था छ। गरिब अभिभावक शिक्षाप्रति चेतनशील हुन सकेका छैनन्। अभिभावकले गर्न नसक्ने अवस्थामा राज्यले अभिभावकको भूमिका निभाउनु पर्नेमा ठूलै चुकाइ छ। त्यस्ता विद्यार्थीलाई सहयोग प्रणाली विकास गर्नु सरकारको काम हो। उनीहरूको लागि खाजाको व्यवस्था गर्नु, आवश्यक विद्यालय खोल्नु जस्ता क्षेत्रमा सरकार लगानी गर्न चुकेको छ। यस्ता विद्यार्थीमा लगानी गर्न सके उनीहरूले राम्रो उपलब्धि गर्न सक्छन्। अबको पढाइ पाठ्य पुस्तकमुखी हुने कि नहुने, विश्वव्यापीकरण अनुसार अघि बढ्ने कि स्थानीय र आधारभूत अनुसारको शिक्षा हुनुपर्ने, सक्षम शिक्षक कि राजनीतिक कार्यकर्ता भर्ती केन्द्र लगायत स्पष्ट हुने पर्ने थुप्रै पक्ष छन्। शिक्षकको स्तर बढाउन, शिक्षाको गुणस्तर सुधार्न पहिले शिक्षकको गुणस्तर सुधार्नु पर्नेमा साध्नै कसैको दुई मत नहोला। राज्यले शिक्षक छनौटलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। शिक्षकलाई राम्रो सेवा सुविधा दिनुपर्छ र शिक्षकलाई कार्यक्षेत्रसँग जोड्नुपर्छ। कार्यक्षमता अभिवृद्धिको लागि तालिम दिनुपर्छ। सिकाइ प्रक्रियालाई बढाउने, प्रोत्साहन गर्ने लगानी हुनुपर्छ। कमजोर विद्यार्थीलाई अब्बल बनाउन अतिरिक्त कक्षाको व्यवस्था, कमजोर विद्यालयलाई अपग्रेड, विद्यार्थीले रुचाउने खालको विद्यालय वातावरण पहिलो आवश्यकता हो। शिक्षामा बजेट छुट्याए मात्रै होइन, चरणबद्ध व्यवहारिक योजना बनाउनु पर्छ। डडेलधुरामा विभिन्न किसिमका आपराधिक गतिविधिहरू नियन्त्रणको लागि पहल थालिएको छ। स्थानीय तहहरूमा घट्ने आपराधिक गतिविधिहरू विशेष गरी लागु औषध सेवन, ओसार पोसार, बिक्री वितरण, महिला हिंसा, आत्महत्या जस्ता घटनाहरू न्यूनीकरण गर्ने सम्बन्धमा छलफल भएको छ। जिल्लामा हाल भइरहेको लागु औषध सेवन, ओसार पोसार तथा बिक्री वितरणका कारण मानव स्वास्थ्यमा असर पर्नुका साथै महिला हिंसा, आत्महत्या लगायतका घटनाहरू बढिरहेका छन्। मानसिक रोग भएका बिरामीहरूमा आत्महत्याको जोखिम धेरै हुने गरेको समेत अध्ययनहरूले देखाएका छन्। तथ्याङ्क अनुसार आत्महत्या गरेका करिब 90% व्यक्तिमा कुनै न कुनै मानसिक रोग हुने गरेको छ। विशेष गरी स्किजोफ्रेनिया, साइकोसिस, डिप्रेसन तथा दुर्व्यसनका बिरामीहरूमा आत्महत्याको उच्च जोखिम रहेको पाइएको चिकित्सकको भनाइ छ।
कारण भयो। अर्को चाहिँ मनोसामाजिक, आफ्नो साइकोलोजी कस्तो छ भन्ने कुरा भयो, आफ्नो तनाव झेल्ने क्षमता कस्तो छ भन्ने कुरा भयो, आफ्नो बिलिफ सिस्टम भयो, भ्यालुजहरू भयो। अर्को चाहिँ अब चाहिँ आफ्नो चाहिँ सोसल, जस्तै लैङ्गिक हिंसाहरू भयो, परिवारमा तनावहरू, मनमुटावहरू भयो। यी तिनटै कुराको चाहिँ कम्प्लेक्स इन्ट्रेक्सन भयो चाहिँ सुसाइडको एउटा चाहिँ कारण हो अथवा अरू मानसिक रोगको कारण पनि त्यही हो भन्ने छ। त्यही भएर पनि हामी चाहिँ कतै न कतै चुकिरहेछौँ जस्तो लाग्छ रोकथाम गर्नमा चाहिँ। त्यही भएर अवेरनेस पनि भइरहेछ, पेस्टिसाइडमा पनि हामीले काम गरिरहेछौँ, सबै कुरामा गरिरहेछौँ, तर त्यही पनि रोक्न चाहिँ किन गाह्रो भइरहेछ भन्ने त्यो चाहिँ यसको लागि चाहिँ के गर्ने भन्दा पनि अब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ सोसियो इमोसनल स्किल भन्छौँ, यानि कि सामाजिक र भावनात्मक स्किलहरूलाई डेभलप गर्ने भन्छ। यो स्कुलमा चाहिँ अवेरनेस अब कसरी फैलाउने हो, के गर्ने हो, यो चाहिँ अवेरनेस नै, जनचेतना नै एउटा प्रमुख कारण हुन्छ।
जिल्लामा रहेका विभिन्न स्थानीय तहहरूमा घट्ने आपराधिक घटनाहरूमध्ये महिला हिंसा र आत्महत्या बढी हुने गरेका छन्। गत आर्थिक वर्ष 2080-81 मा जिल्लाका विभिन्न स्थानमा आत्महत्याका घटना 23वटा रहेका थिए। 2081-82 मा आत्महत्याका घटनामा केही कमी आएको बताइएको छ। यद्यपि महिला हिंसा र आत्महत्या लगायतका घटनाहरू न्यूनीकरणका सम्बन्धमा सरकारवाला निकायहरूले विभिन्न स्थानमा जनचेतना फैलाउने गरेको बताइएको छ।
हामी यस डडेलधुरा जिल्लामा चाहिँ आत्महत्याको दर केही न्यूनीकरण गर्न सकिन्छ कि भनेर यो अभियानमा अहिले जारी छौँ। यो लैङ्गिक हिंसा विरुद्धको अभियान पनि अहिले चलिरहेको अवस्था छ। विगतको अवस्था हेर्दा आत्महत्याको सम्बन्धमा चाहिँ 80-81मा, अब 80-81मा 23वटा आत्महत्याका घटना घटेका थिए। अहिले 81-82मा चाहिँ जम्मा 8वटा घटना घटेको अवस्थाहरू छ। ती घटनाहरू चाहिँ हामीले एज वाइज, पालिका वाइज कति कति घटे र कुन कुन कारणले घटे भन्ने कुराहरू छुट्याएका छौँ। कुनै आर्थिक, मानसिक, सामाजिक इस्युजहरूले, घरायसी झगडाका कारणले चाहिँ अनि प्रेम अथवा सम्बन्धहरूमा बिछोड भएका कारणले घटेका सङ्ख्याहरू पनि कति छन्, त्यसलाई कसरी इन्टरभेन गर्ने।
कार्यक्रममा सरकारवाला निकायहरूले जिल्लामा लैङ्गिक हिंसा न्यूनीकरणको लागि नयाँ दृष्टिकोण र सशक्त पहल आवश्यक रहेको निष्कर्ष निकालेका छन्। साथै सचेतना र समन्वयलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्।
ट्रेजरी बिल मार्फत सरकारले सोमबार 18.5 अर्ब रुपियाँ बराबर आन्तरिक ऋण उठाउन लागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सूचना जारी गर्दै ट्रेजरी बिल मार्फत 18 अर्ब 50 करोड रुपियाँ उठाउन लागेको जनाएको हो। कार्यालयले उल्लेखित रकम बराबरको परिपक्व अवधि पूरा भएको पुरानो ट्रेजरी बिलको नवीकरण गर्न लागेको हो। ट्रेजरी बिलका लागि आज बोल कबुल गर्न सकिने सूचनामा उल्लेख छ। मंगलबार ट्रेजरी बिल जारी गरिनेछ। यसअघि सरकारले पटक पटक ट्रेजरी बिल, विकास ऋणपत्र, नागरिक बचत पत्र, वैदेशिक ऋणपत्र लगायत औजार मार्फत आन्तरिक ऋण सङ्कलन गरिरहेको छ। सोही क्रममा यसपटक ट्रेजरी बिल मार्फत 18.5 अर्ब रुपियाँ आन्तरिक ऋण उठाउन लागेको हो। पछिल्लो पटकको बोल कबुलमा 2.99% भारित औसत ब्याजदर तय गरिएको छ। बैंक तथा वित्तीय संस्थाले सबैभन्दा बढी 3% र सबैभन्दा कम 2.31% ब्याजदरमा बोल कबुल गरेको छ। चालु वर्षका लागि सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ विनियोजन गरेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 6.2%ले बढी र संशोधित अनुमानको तुलनामा 21.56%ले बढी हो। राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग हुने खुद 3 खर्ब 30 अर्ब आन्तरिक ऋणबाट जुटाइने सरकारको योजना छ।
चालु आर्थिक वर्ष 2081-82 को 3 महिनामा 78 खर्ब 33 अर्ब 40 करोड रुपियाँ तरलता प्रसोचन गरिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार निक्षेप संकलन बोल कबुल मार्फत 5 खर्ब 90 अर्ब 55 करोड र स्थायी निक्षेप सुविधा मार्फत 72 खर्ब 82 अर्ब 85 करोड गरी कुल 78 खर्ब 33 अर्ब 40 करोड तरलता प्रसोचन गरिएको छ। अघिल्लो वर्षको सोही अवधिमा ओभरनाइट तरलता सुविधा र स्थायी तरलता सुविधा लगायतका उपकरण मार्फत खुद 3 खर्ब 63 अर्ब 45 करोड तरलता प्रवाह गरिएको थियो। तरलता असन्तुलनका कारण अर्थतन्त्रमा समस्या नआओस् भन्ने उद्देश्यले राष्ट्र बैंकले तरलताको व्यवस्थापन गर्ने काम गर्दै आएको छ। विभिन्न वित्तीय औजारको प्रयोग गरी राष्ट्र बैंकले बजारमा धेरै तरलता भए प्रसोचन गर्ने र कम भए प्रवाह गर्ने गर्दछ। तरलता कम भएमा रिपो जारी गरेर तरलता प्रवाह गरिन्छ भने अधिक भएमा रिभर्स रिपो जारी गरी तरलता प्रसोचन गरिन्छ। त्यस्तै सोझै खरिद उपकरण मार्फत तरलता प्रवाह गरिन्छ। यसबाहेक राष्ट्र बैंकले ऋणपत्र मार्फत पनि तरलता व्यवस्थापन गर्छ। यसबाहेक ब्याजदर कोरिडोर, सीसीडी रेसियो, अन्तर्ब्याङ्क कारोबार लगायतका नीतिगत व्यवस्था एवं मापदण्डको प्रयोग गरेर पनि राष्ट्र बैंकले तरलता व्यवस्थापन गर्ने गर्दै आएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
निजी क्षेत्र कलाकारहरूले कर्णालीको विकासका लागि चलचित्र क्षेत्रमा लगानी बढाउनु पर्ने बताएका छन्। काठमाडौँमा कर्णाली चलचित्र महोत्सवबारे आयोजित कार्यक्रममा कलाकार र निजी क्षेत्रका प्रतिनिधिहरूले कर्णालीको विकासका लागि चलचित्र क्षेत्रमा लगानी बढाउनु पर्ने बताएका हुन्। उनीहरूले कृषि, पर्यटन र ऊर्जा र जडीबुटीको खानी कर्णालीमा लगानी गर्न सके राज्यलाई आर्थिक फाइदा हुने तर्क गरे।
किनभने त्यहाँका कथाहरू छोइएका पनि हुँदैनन्, त्यति प्योर ठाउँ हो। र यो फिल्म गर्दाखेरि नै मैले कता कता कर्णालीमा बाँच्ने मौका चाहिँ पाएँ फिल्म बुलाकीबाट, जसले बेस्ट फिल्मको एउटा अवार्ड पनि प्राप्त गर्यो। यो हामी सबैको लागि एउटा उपाधि नै हो भन्छु, हामी सबैको लागि एउटा सफलता नै हो भन्छु, किनभने कता न कता हामीले कर्णालीमा एक किसिमको प्रकाश पार्ने कोसिस चाहिँ गऱ्यौँ यो सिनेमा मार्फत।
चक्रदाजीको इन्टेन्सन जहिले पनि समाजको उन्नति, बेहतर त्यो प्रगति हुन्छ, त्यसलाई के भन्छ, अब जस्तै उहाँहरूको बागमतीको अभियानको कुराहरू भयो, उहाँको पहिलाको पास्ट एक्टिभिटीको सोसल एक्टिभिस्टको रूपमा मैले चिन्ने गरेको छु होइन। फिल्म मेकर त फिल्म या फिल्म इन्थुजियास्ट त छँदैछ, हुनुहुन्छ नै, त्यो बाहेक पनि उहाँ एकदम सोसल एक्टिभिस्टको रूपमा हुनुहुन्छ र चक्रदाजीले मलाई अफर गर्दै गर्दा यो चिजहरू अप्रोच गर्दै गर्दा म एकदम एक्साइटेड, किनभने this is something related to फिल्मलाई पनि फाइदा त छँदैछ, तर एउटा सोसल एङ्गलबाट पनि someone like him can lead it जस्तो लागिरहेछ है।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणाले चलचित्र क्षेत्रको विकासका लागि निजी क्षेत्रले लगानी बढाइरहेको उल्लेख गर्नुभयो। उहाँले कर्णालीको विकास गर्न सके राज्यको आर्थिक अवस्थामा समेत सुधार हुने विश्वास व्यक्त गर्नुभयो। कर्णालीको विकास गर्न सके जडीबुटी, पर्यटन, कृषि र चलचित्र क्षेत्रमा फड्को मार्ने राणाको विश्वास छ।
निजी क्षेत्रबाट लागि नै रहेको छौँ। ती कुराहरूलाई हामीले चेन्ज गर्न सक्यौँ भने चाहिँ साँच्चीकै कर्णालीमा इन्भेस्ट गर्ने हो भने चाहिँ त्यो क्षेत्र मात्र होइन, राज्यको आर्थिक अवस्थामा सुधार आउँछ। जुन अहिले व्यापार घाटा भइरहेको छ, जुन अहिले निजी क्षेत्र एउटा धराशय भइरहेको छ, यस्तो बेलामा चाहिँ त्यहाँमा चाहिँ यो तिनवटा क्षेत्रमा हुन त ऊर्जा सेक्टर अगाडि बढिसकेको छ, अहिले हामी एक्सपोर्टतर्फ पनि गइसकेको छौँ, तर जडीबुटी र एग्रिकल्चर जसको चाहिँ हामीले अहिले भारतमा चाहिँ जान्छ त्यो प्रोसेस भएर त्यहाँबाट हामी इन्डियन रुपिसमा कमाउँछौँ।
उहाँले कर्णालीको विकाससँगै आर्थिक रूपमा सबल बन्न सकिने र पर्यटकहरू बढाउन सकिने बताउनुभयो।
5 खर्ब 53 अर्बको लागतमा किमाथाङका अरुण जलविद्युत आयोजना र मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजना सार्वजनिक निजी साझेदारी PPP मोडलमा बनाइने भएको छ। विद्युत उत्पादन कम्पनी लिमिटेडले दुई आयोजनाको लागि वित्तीय लगानी आह्वान गर्दै आशय पत्र मागेको छ। कम्पनीका अनुसार दुई आयोजनामा सार्वजनिक निजी साझेदारी ढाँचामा लगानी जुटाउने प्रक्रिया अगाडि बढेको छ। त्यसको लागि स्वदेशी क्षमता अभिवृद्धि गर्न र स्थानीय लगानी प्रोत्साहन गर्न सो पुँजीको कम्तीमा 51% लगानीका लागि प्रस्ताव पेश गर्न सकिने भएको छ। यसको लागि नेपाली नागरिक र नेपाली नागरिक मात्र प्रबन्धक रहेको कम्पनी वा संस्थाबाट लगानी प्रस्ताव पेश गर्न सकिने समेत विद्युत उत्पादन कम्पनी लिमिटेडले जनाएको छ। किमाथाङका अरुणको क्षमता 454 मेगावाट हो। यसको लागत 93 अर्ब 80 करोड अनुमान गरिएको छ। मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजनाको क्षमता 1902 मेगावाट हो, जसको लागत 4 खर्ब 60 अर्ब रुपियाँ हुने अनुमान छ। कम्पनीले 15 दिनभित्र प्रस्ताव पेश गर्न भन्दै आइतबार सूचना जारी गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। सिरियाका अपदस्थ राष्ट्रपति बशर अल असद परिवारसहित रुसको राजधानी मस्को पुग्नु भएको छ। रुसले असद सहित परिवारलाई शरण दिएको रुसी सञ्चार माध्यमले दावी गरेको हो। विद्रोहीले सिरियाको राजधानी दमस्कस नियन्त्रणमा लिए लगत्तै राष्ट्रपति बशर अल असद देश छोडेर भागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मस्को पुगेका असद र उहाँको परिवारलाई राजनैतिक शरण दिएको खबरमा उल्लेख छ। रुसले सिरियाली नागरिकको हित र रुससँगको दुई देशीय सम्बन्ध विकासका लागि वार्ता आवश्यक रहेको बताएको छ। रुसले पछिल्लो सिरिया सङ्कटमा विद्रोही नेताहरूसँग वार्ता र संवाद मार्फत राजनीतिक समाधानको खोजी गर्न समेत आह्वान गरेको छ। यसका लागि मध्यस्थकर्ताको भूमिका खेल्न र मस्कोमै तयारी गर्न सहयोग गर्ने रुसको भनाइ छ। यसैबीच सिरियामा बशर अल असदको शासन अन्त्यको भएकोमा पश्चिमा राष्ट्रहरूले स्वागत गरेका छन्। फ्रान्स, बेलायत र जर्मनीले असदको सत्ताच्युतको स्वागत गरेका हुन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सिरियाको सत्ताबाट बशर अल असदको पतनलाई मध्यपूर्व क्षेत्रका लागि ऐतिहासिक दिनको रूपमा व्याख्या गर्दै केही खतराको आशंका पनि व्यक्त गर्नुभएको छ।
रुस बेलारुस बीच सुरक्षा ग्यारेन्टी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। बेलारुसको भ्रमणमा रहेका रुस राष्ट्रपति भ्लादिमिर पुटिन र समकक्षी एलेक्जान्डर लुकासेन्कोले रुस र बेलारुस बीचको सुरक्षा ग्यारेन्टी सम्बन्धी नयाँ सन्धिमा हस्ताक्षर गर्नुभएको छ। नयाँ सम्झौताले रुस र बेलारुसको सार्वभौम सत्ता, स्वतन्त्रता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने उद्देश्यले सबै उपलब्ध शक्ति र साधनको प्रयोग गरेर रुसी सामरिक आणविक हतियारहरू सहितको पारस्परिक रक्षा दायित्वहरू रेखाङ्कित गरेको छ। मस्कोले सामूहिक विनाशका हतियारहरू वा परम्परागत हतियारहरूको सम्भावित आक्रमणको प्रतिक्रियामा परमाणु हतियारहरू प्रयोग गर्ने अधिकार सुरक्षित राखेको बेलारुसका नेताले बताएका छन्। लुकासेन्कोले सुरक्षा ग्यारेन्टी सम्बन्धी अन्तर्राज्य सन्धिमा हस्ताक्षर भएसँगै रणनीतिक सहयोग र सैन्य समन्वयनको अभूतपूर्व स्तरमा पुगेको बताउनु भएको छ। बेलारुसी नेताले नयाँ सम्झौताले दुवै देशको भौगोलिक अखण्डताको रक्षा गर्ने, सार्वभौम सत्ता र स्वतन्त्रताको रक्षा गर्ने र रुस र बेलारुसका नागरिकहरूको लागि शान्ति र सुरक्षाको ग्यारेन्टी गर्ने बताउनु भएको छ। बैठकपछिको पत्रकार सम्मेलनमा पुटिनले रुसको नयाँ औरेन्सेक मध्यवर्ती दूरीको ब्यालिस्टिक मिसाइल प्रणाली अर्को वर्ष बेलारुसमा तैनात गर्न सकिने उल्लेख गर्नुभयो। रुसी राष्ट्रपति युनियन स्टेटको सर्वोच्च राज्य परिषदको बैठकमा भाग लिन बेलारुसको मिन्स्क पुग्नु भएको हो।
अब पालो खेल समाचारको। इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले जित दर्ता गर्दा आर्सनल बराबरीमा रोकिएको छ। कोल पाल्मरले पेनाल्टीमा 2 गोल गरेपछि चेल्सीले टोटनहामलाई 4-3 गोल अन्तले हराएको हो। खेलमा 2-0 को अग्रता जोगाउन नसक्दा टोटनहाम पराजित भएको हो। 5औं मिनेटमा डोमिनिक सोलाङ्क र 11 मिनेटभित्रै डेजान कुलुसेभस्कीले गोल गरेपछि टोटनहामले खेलको सुरुमै 2-0 को अग्रता बनायो। तर त्यस अग्रता चेल्सीका जाडोन सान्चोले 17 मिनेटमा घटाए। पाल्मरले 61 मिनेटमा प्राप्त पेनाल्टीमा गोलमा परिणत गरेपछि खेलमा 2-2 को बराबरी भयो। एन्जो फर्नान्डेजले 73 मिनेटमा गरेको गोलसँगै चेल्सीले पहिलो पटक अग्रता बनायो। पाल्मरले 84 मिनेटमा पेनाल्टीबाट अर्को गोल गरेपछि चेल्सीको जित सुनिश्चित भएको हो। इन्जुरी समयको छैटौं मिनेटमा सन ह्युङ मिनले गोल फर्काए पनि टोटनहामका लागि सातौं हार टरेन। अर्को खेलमा बर्नमाउथले इप्सविच टाउनलाई 2-1 हरायो। आर्सनलले फुलहमसँग 1-1 को बराबरी खेलेको छ। लेस्टर सिटी र ब्राइटन बीचको खेल 2-2 को बराबरीमा टुङ्गिएको छ। जितपछि चेल्सी 15 खेलमा 31 अङ्कसहित लिगको दोस्रो स्थानमा उक्लिएको छ। तेस्रो स्थानको आर्सनलको 29 अङ्क छ। समान खेलमा 23 अङ्कका साथ फुलहम दशौं र टोटनहम 20 अङ्कसहित 11 स्थानमा छ। एक खेल कम खेलेको शीर्ष स्थानको लिभरपुलको 35 अङ्क छ।
हेल्प नेपाल स्पोर्ट्स क्लबले घरेलु मैदानमा जारी काबा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा लगातार दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा आइतबार गण्डकी प्रदेशलाई हराउँदै हेल्प नेपालले दोस्रो सफलता निकालेको हो। हेल्प नेपालले गण्डकीलाई 3-1 सेटमा हरायो। जितसँगै दुई खेलबाट हेल्प नेपालले 5 अङ्क जोडेको छ। दुई हार सामना गरेको गण्डकीको समान खेलबाट 1 अङ्क छ। पहिलो खेलमा दुई सेटमा अग्रता जोगाउन नसक्दा गण्डकीले हार बेहोरेको हो। गण्डकीले मालदिप्सको क्लब एचडीसीसँग 3-2 हार बेहोरेको थियो। घरेलु प्रतिद्वन्द्वी हेल्प नेपालसँग पनि गण्डकी पराजित हुन पुग्यो। पहिलो दुई सेट जित्दै हेल्प नेपाल सहज जिततर्फ अग्रसर हुँदा तेस्रो सेट गुमायो। तेस्रो सेट गण्डकीले 25-23 जिते पनि हेल्प नेपाल चौथो सेटमा 25-16 सहजै विजय भएको हो। त्यसै गरी क्लब एचडीसीलाई 3-2 सेटमा हराउँदै विजय सुरुवात भएको छ। इरानी टोलीले पहिलो सेट 25-16 सहजै जिते पनि दोस्रो सेटमा क्लब एचडीसी 25-22 विजय भयो। तेस्रो सेट पनि एचडीसीले तथा चौथो र पाँचौं सेट इरानी युवा टोलीले जितेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
आज डिसेम्बर 9 तारिक भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि मनाइँदै नेपालमा भ्रष्टाचार निवारण तथा सुशासन कायम गर्न भएका प्रयास उपलब्धिविहीन।
देश चलाउन सहकारी ठगे जस्तो नहुने प्रधानमन्त्री ओलीको टिप्पणी। नयाँ राजनैतिक शक्तिलाई केही बेर चम्किने र छिट्टै चलाउने बाँसको झ्याङमा उम्रिएको नर्कको संज्ञा।
2081देखि 2091सम्मको अवधिलाई सरकारले घोषणा गरेको कृषिमा लगानी दशक कागजमा सीमित नहोस् भन्ने आम चाहना 6 महिना भइसक्दा त्यसतर्फ छैन कुनै सुरसार।
प्रधानमन्त्रीसँग मनमुटाव भएको भन्ने प्रचार गलत भएको उपप्रधान तथा अर्थमन्त्री पौडेलको प्रश्नोक्ति। सरकारवालाहरूसँग समन्वय र सुझावसहित अर्थतन्त्र सुधार गर्ने विश्वास।
18 वर्षदेखि एउटै कानुनमा टेकेर चलिरहेको छ संघीय संसद। संघीयता अघिकै कानुन अनुसार चलाउनु पर्ने बाध्यताका कारण प्रभावकारी हुन नसकेको सभामुख घिमिरेको गुनासो।
सिरियाका पदस्थ राष्ट्रपति बशर अल असदलाई परिवारसहित रुसले दियो शरण। सिरियाको संकट समाधान गर्ने मध्यस्थता गर्न तयार। बहिर्गमनको पक्षमा देशले गरे स्वागत।
र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सीले जित दर्ता गर्दा आर्सनल बराबरीमा रोक्यो। चेल्सीसँग टोटनहाम 4-3 गोल अन्तरले पराजित। आर्सनल फुलमसँग अङ्क बाँड्न बाध्य।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।